मनायो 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 चलचित्र बाह्र गाउँले 100 दिन पक्का पक्की मनायो। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा आइपुग्दा 92 दिनलाई पुरा गर्दैछ र 92 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्र फेरि हलमा चलेको छ, फेरि आगो बाल्न थालेको छ। विगत केही दिन हप्ता दिनदेखि यो चलचित्र फेरि हलमा चल्न सुरु भएको छ। मल्टिप्लेक्सहरूमा त चलिरहेको छ, सिङ्गल स्क्रिनमा पनि कता कता चलिरहेको छ भन्ने कुरा आएको छ। भने चलचित्र सकियो गयो भनेको त अझै पनि हलमा टिकेर बसिरहेको रहेछ होइन, 100 दिन मनाउने सङ्केत देखिएको छ। आजको दिनमा 92 दिनलाई पुरा गर्दैछ। अब 100 दिन मनाएर इतिहास रच्ने दाउमा हिँडिरहेको छ चलचित्र बाह्र गाउँ। कस्तो भइरहेको छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी south Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फासिलको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2 आजको दिनमा 36 दिनलाई पुरा गर्दैछ र 36 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले वर्ल्ड वाइड रूपमा कति कमायो, भारतमा कति कमायो, नेपालमा कति कमायो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी यसको मेकिङको भिडियो, पुष्पा 2 चलचित्र कसरी बनाइएको थियो भन्ने विषयमा भिडियो अहिले युट्युबमा सार्वजनिक भइसकेको छ र यो भिडियोले आगो बालेको छ, झन क्रेज थपेको छ। 3.5 घन्टा लगभग वरिपरिको फिल्म अझै बढाएर लगभग 4 घन्टा पुर्याउने दाउमा निर्माण टिम चलिरहेको छ। भनेपछि समय अझै थपेपछि यो चलचित्रको क्रेज कस्तो भइरहेको छ, कति कमायो त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी तेलभिसा चलचित्रले पनि मनायो मनायो मनायो, के मनायो, 51 दिन मनायो। अब चाँडै कति दिनमा आइपुग्यो आज, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र कति कमायो यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रले आजको दिनमा 71 दिनलाई पुरा गर्दैछ र कति कमायो यस चलचित्रले पनि, यो चलचित्रले पनि 100 दिन नमनाइकन म निस्किन्न भन्ने जे गरेको देखिएको छ। कस्तो भइरहेको छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी बेबी जोन, वरुण धावनको डिजास्टर फिल्म बेबी जोनको अवस्था के छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कारसाङ चलचित्र जुन भोलिदेखि लाउँदैछ, यो चलचित्रको हाइप कतिको छ यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बाह्र गाउँको, जुन फेरि तात्तातो न्युज बनेको छ। सेलाइसकेको माहौल फेरि तातेको छ, फेरि रङ चढेको छ, समीर भट्ट विराज भट्टको नसा चढेको छ, एक्सनको नसा चढेको छ। यो चलचित्रले छोड्ने भएन, यो चलचित्रले कसैलाई पनि छोड्ने भएन, अझै पनि हलमा टिकेर कमाइरहेको छ। विशेष गरी यो चलचित्र अहिले मल्टिप्लेक्समा यता फ्रेन्च सिनेमा बुटोलमा लागिरहेको अवस्था छ। विगत केही दिनदेखि हामीले वाच गरिरहेका थियौँ यो चलचित्रको एक दुई दिनको लागि मात्रै आएको होला भनी सोचिएको थियो, तर एक दुई दिनको लागि त होइन रहेछ, लगातार 5-6 दिनै भइसक्यो, अझै बढी पनि भयो होला सायद, हामीले हेर्न लागे 5-6 दिन भइसक्यो चलचित्र बाह्र गाउँको सो चलिरहेको अवस्था छ। कता कता सुन्नमा आएको छ, सिङ्गल स्क्रिनहरूमा पनि चलिरहेको छ, कमेन्टमा कमेन्ट गरिरहेका छन्। भनेपछि विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले 100 दिन मनाउने पक्का पक्की सङ्केत देखाएको छ। चलचित्रले आजको दिनमा 92 दिनलाई पुरा गर्यो, अब 100 दिन पनि 8 दिनपछि मनाउँछ, त्यसपछि ग्रान्ड पार्टी पक्कै पनि हुन्छ होला, सम्भावना देखिएको छ। विशेष गरी यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यो भने 26 करोड 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। भने वर्ल्ड वाइड कलेक्सन यो चलचित्रको करिब करिब 51 करोडभन्दा माथि 51.5 करोडसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि आगो बालिरहेको छ, इतिहास त रच्यो नै, नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा दोस्रो नम्बरमा पर्यो डोमेस्टिक र वर्ल्ड वाइड दुवैमा। अब 100 दिन मनाएर अर्को इतिहास रच्ने दाउमा चलचित्र दौडिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्र बाह्र गाउँकै यस्तो क्रेज छ भनेपछि समीर भट्ट र विराज भट्टको चलचित्र अब बलिदान आउँदैछ नि, जुन 9 करोड बजेट लगानी गरेर बनाउँदैछ भन्ने कुरा आएको छ, जुन 9 करोड बजेट लगानी गरेर बनाइँदैछ भन्ने कुरा आएको छ, त्यो चलचित्र अब हलमा लाएपछि के होला हालत, कस्तो किसिमको फडफडाइ होला नेपाली चलचित्रको, यो त एकदमै अनुमान पनि लगाउन गाह्रो भइरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 यति बेला रप्पा रप्पा कटवा हानेको छ रेकर्डहरूलाई।
रेकर्डमाथि रेकर्ड, रेकर्डमाथि रेकर्ड, आमामामा कति धेरै रेकर्ड कायम गर्न सफल भएको चलचित्रले अचम्म लागिरहेको अवस्था छ। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने भने आज 36 दिनलाई लगभग पुरा गर्दैछ। हिजोको दिनसम्ममा 35 दिनसम्ममा यसले भारतमा करिब करिब 1213 करोड बराबरको कलेक्सन गरेको भारतमा हामीले जानकारी प्राप्त गरेका छौँ। भने वर्ल्ड वाइड रूपमा यो चलचित्रले करिब करिब 1855 करोडदेखि 1860 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हुन त अफिसियल बक्स अफिस कलेक्सन चाहिँ 32 दिनको आएको थियो 1831 करोड र हिजो 35 दिनसम्ममा यो चलचित्रले करिब करिब 1855 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाइएको छ, 1855देखि 1860 करोड। भने नेपालमा यो चलचित्रले 25 करोड 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। नेपालमा पनि विदेशी फिल्महरूमध्ये सबैभन्दा बढी कमाउने चलचित्र पुष्पा 2 हो, तर नेपालको डोमेस्टिक कलेक्सनमा यो चलचित्र तेस्रो नम्बरमा छ। 1 नम्बरमा पूर्णबहादुरको सारङ्गी, 2 नम्बरमा बाह्र गाउँ र तेस्रो नम्बरमा पुष्पा 2। झुकेगा नै, तर झुक्नु परेको छ पूर्णबहादुरको सारङ्गी र बाह्र गाउँसँग भने नेपालमा। तर वर्ल्ड वाइड रूपमा हेर्ने हो भने यो चलचित्रले रेकर्डमाथि रेकर्ड क्रिएट गरेको छ। बाहुबलीको रेकर्ड 1810 करोडको रेकर्ड ब्रेक गर्यो, अब दङ्गलको रेकर्ड ब्रेक गर्ने दाउमा दौडिरहेको छ। हुन त चाइनाबाट कलेक्सन गरेको फेक कलेक्सन भन्ने मानिन्छ दङ्गलको रेकर्डलाई, तर फेकै भए पनि रेकर्ड ब्रेक गरिदिउँ न त के छ र भन्ने अवस्थामा अहिले पुष्पा 2 दौडिरहेको अवस्था छ। र हाइप अझै क्रिएट गरेर अझै कलेक्सन बढाउनको लागि निर्माण पक्षले कुनै पनि कसर बाँकी राखेको छैन। फिल्मको मेकिङ भिडियो सार्वजनिक गरेर होस् अथवा फिल्ममा अझै 20 मिनटको क्लिप्स एड गरेर होस्, फिल्मलाई अझै लामो बनाएर होस्, साम दाम दण्ड भेद हरेक उपाय अपनाएर निर्माण टिमले यो चलचित्रलाई दङ्गलभन्दा पनि माथि पुर्याउने दाउमा दौडिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ, दङ्गलको रेकर्ड ब्रेक होला त? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भारतको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा टपमा पुग्यो, नम्बर 1 बन्यो। अब हेरौँ दङ्गलको फेक रेकर्डलाई पनि ब्रेक गर्छ कि नै, त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ रेकर्ड ब्रेक होला कि नहोला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र तेलभिसाको बारेमा। चलचित्र तेलभिसाले आजको दिनमा 49औँ दिनलाई पुरा गर्दैछ। अब यो चलचित्रले 51 दिन मनाउनको लागि 2 दिन मात्रै बाँकी छ र यही खुसियालीमा निर्माण टिमद्वारा 51 दिन मनाउन सफल हुँदैछ हाम्रो चलचित्र भनेर निकै खुसियाली व्यक्त गरेको अवस्था छ। तर दुःखका साथ भन्नुपर्छ यो चलचित्र नेपालमा भने त्यति बवाल कलेक्सन गर्न सफल भएको चाहिँ होइन। यो चलचित्रले करिब करिब 3 करोड 95 लाखदेखि 4 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। चलचित्रको बजेट रहेको छ 5 करोड, भनेपछि 5 करोड पनि कमाउन सकेको छैन नेपाली डोमेस्टिक मार्केटमा चाहिँ। तर वर्ल्ड वाइड रूपमा क्यानाडा, युएसए, जापान लगायतका देशहरूमा चलेर भने राम्रै कलेक्सन गरिरहेको देखिएको छ। भने चलचित्र सफल चाहिँ हुने देखिएको छ, तर नेपाली बक्स अफिस मार्केटमा चाहिँ सफल हुन गाह्रो छ। तर पनि सफल नभए पनि 51 दिन मनाउने चाहिँ सङ्केत पक्का पक्की देखाइसकेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 71औँ दिनलाई पुरा गर्दैछ र 71औँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले करिब करिब 49 करोड 95 लाखदेखि 50 करोडको आसपासमा पुग्यो कि पुग्यो कि भनेर हामीले लगभग अनुमान लगाएका छौँ। हुन त खास बब्बाल कलेक्सन चाहिँ छैन आजकल, तर पनि हलमा टिकेर बसिरहेको छ, सो पाइरहेको छ। 100 दिन मनाएरै छोड्छु भन्ने दाउमा चलचित्र चलिरहेको अवस्था छ। चलचित्रले त इतिहास रचेको हो नेपालमा। नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा नम्बर 1मा चलचित्र पूर्णबहादुरको सारङ्गी नै पर्छ। अब 100 दिन पनि मनाएर यो चलचित्रले अर्को इतिहास रच्छ कि हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी डिसेम्बर 25मा दुईवटा चलचित्र चलेका थिए, एउटा बेबी जोन भारतीय चलचित्र र अर्को देवबाणी नेपाली चलचित्र। देवबाणी त फलप भयो, हावा खायो, पूर्ण रूपमा पतन भयो, तर बेबी जोन भने अझै पनि अलिअलि धिक्री धिक्री सास झुडाएर टिकिरहेको अवस्था छ। वरुण धावनको अत्यन्त डिजास्टर एक्टिङ भएको चलचित्र बेबी जोन थेरीको कपी भए पनि यो चलचित्रले बवाल गर्न चाहिँ सकेन। मान्छेहरूले पटक्कै मन पराएनन् वरुण धावनको एक्टिङ। हुन त बढी सढी थियो, तर एक्सन भने उनले त्यति जबरजस्त गर्न सकेको देखिएको छैन। इमोसन्समा पनि उनको अनुहार जहिले पनि एउटै एक्सप्रेसन यस्तो टाइपको होइन, यो एक्सप्रेसन मान्छेहरूलाई पटक्कै चित्त बुझेन कि के हो। यो चलचित्र एकदमै ऐया ऐया आथु आथु पानीको पा भन्न त पाएको छ, माड लाउने पैसा त कमायो। करिब करिब वर्ल्ड वाइड रूपमा 60 करोड र भारतमा करिब 40 करोडको कलेक्सन गरेको यसले हामीले जानकारी प्राप्त गरेका छौँ। हुन त चलचित्रको बजेट 160 करोड हो भने अब जम्मा 60 करोड वर्ल्ड वाइड कमाएर चलचित्रलाई हिट कसरी बनाउन सकिन्छ? चलचित्र डिजास्टर बनेको छ, पूर्ण रूपमा फ्लप भएको छ।
किन फ्लप भयो तपाईँहरूलाई के लाग्छ? कि कपी फिल्म भएरै हो अथवा वरुण धवनको एक्टिङ खत्तम भएर हो? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी भोलिको दिनदेखि कारसाङ चलचित्र आउँदैछ। यता दयाहाङ राई, सिर्जना निङ्लेखु, जितु नेपाल र दिया मास्केको मुख्य अभिनय रहेको चलचित्र शेर्पा कल्चर, बोन कल्चरको मुख्य संस्कृति, त्यहाँभित्रको परम्परा, त्यहाँभित्रको रहनसहन, विश्वासहरू कस्तो के हो, पण्डित पुजारीको अवस्था के छ शेर्पा कल्चरभित्र हो, यो कुरालाई देखाइएको चलचित्र देखिएको छ। निकै नै मार्मिक तरिकाले प्रस्तुत गरिएको ट्रेलर देखिएको थियो। त्यो कारणले गर्दा ट्रेलर ट्रेन्डिङमा छ र सबैले मन पराएका पनि छन्। तर अब भोलि फिल्मले कस्तो गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। यो चलचित्र हेरेका जति पनि प्रिमियर सोमा हेरेका व्यक्तिहरूले चाहिँ यो चलचित्र बवाल छ भनेका छन्। माङ्ने बुढाले पनि एकदमै राम्रो छ भनेका छन्। त्यसै गरी अन्य कलाकारहरू, अन्य सेलिब्रिटीहरूले पनि एकदमै राम्रो छ भनेका छन्। अब भोलि हामी हेर्न जान्छौँ यो चलचित्र। पक्कै पनि दयाहाङ राईले नेपाली चलचित्र क्षेत्रको यो सुकेको सुक्खा माटोलाई फेरि पानी पारेर मलिलो बनाउँछन्, यो सुक्खा बन्जर जमिनलाई फेरि हरियाली बनाउँछन् भन्ने सङ्केत देखिएको छ। हो, हामीलाई पनि विश्वास छ दयाहाङ राईले बवाल आगो बाल्नेछन्। त्यसै कारणले गर्दा भोलि हामी फर्स्ट सो फर्स्ट रिभ्यू दिनेछौँ यो चलचित्रको। तपाईँहरू चाहिँ आज विशेष गरी कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ के लाग्छ भोलि दयाहाङ राईले आगो बाल्लान्, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी बाह्र गाउँ चलचित्रलाई 100 दिन मनाउला कि नमनाउला तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.